ल है ल, 10K subscribe हाम्रो
ल 1।
मैले केक समातेको, केटाहरूले हात समातेको हालेको।
कालेकोमा।
ओके
ल ल ल ल, 10K।
Happy birthday to you. Happy birthday Santosh.
ल, हाम्रो 10K subscribe.
Done.
हिजो अस्ति त ठन्डा मात्रै आयो अहिले त।
लेग साइडमा है, आमामा त्यस्तो।
यसो डर लाउँछ मलाई आजको।
ल हाम्रो चाहिँ यहाँ मासु यता पाक्दैछ, अब ससेज पाक्न बाँकी छ। जियोस् क्याप चाहिँ यति भइसक्यो रहेछ केटाहरूको
5 किलो।
कतले। ल ल ल हाम्रो ग्याङहरू आज कता हो?
आज ब्लक फ्याक्ट्री
ब्लक फ्याक्ट्रीतिर होइन?
काम गर्न आज क्याबिनहरू भयो।
यसो ब्लग बनाइदिनु होला नि।
डेन्जर ठुलो प्रोजेक्ट अस्ति आएको थियो है, त्यहाँ त नगरपालिकाले नसकेको ठाउँ सफा गर्नु पऱ्यो भन्दै।
भन्नु पर्ने नि काली।
कहाँ?
आज चाहिँ हाम्रो यत्तिकै खाजा साजा
खै आज त भारी खान्न यार।
ए सामान त बेसी रहेछ है।
पिकनिक हुन्छ।
बियर पनि छ यार।
अर्थ मासु यहाँ झुन्डाइदिनु।
के के उसो लाँडे लाँडे।
हो त्यही नि हुन्न ल।
आज कसै कसैको बर्थडे छ?
बर्थडेमा अनि केटाहरू आज चाहिँ जुने पनि आयो। जुने चाहिँ अहिले यहाँ आइपुगेको छैन हामी भएको ठाउँमा चाहिँ। जुने र सुशील चाहिँ अहिले आउँछ होला, बल्छी खेल्दै आउँछ। हेरौँ अब आज कति माछा मारिन्छ, खाइन्छ, रमाइलो गरिन्छ, बसिन्छ। मेन भनेको त मैले बल्छी नै हाल्न बिर्सेछ कि मेरो त सबै।
ढिलो नि भयो नि।
ढिलो पनि भयो, यताउता झन् बिर्सेको बिर्सै भयो क्या। ठिकै छ, हाम्रो लन्ठु ग्याङहरू रेडी भइसक्यो। फिक्स छ, फिक्स।
टु पिस ल्याएन होला मेरो टु पिस रड।
ल्या ल्या उतै
ल्या छ ल,
उतै आउँछ सामान उता लिनु जाने हो।
म त खान्न।
ड्याड त नखाने रे आज।
ल ऊ मामा
ल सुमन लियो, फर्सी भाइ नखाने?
यसले खानु।
ल खोल्दैन त ढक्कन। ल
खाना त बल्ल खाने यार, तर भरेसम्म त छोड्छु उसिन्छ होला नि है।
चेकिङ
छोड्छ होला नि भरेसम्म त एउटाले त।
के हान्नु?
भरेसम्म एउटाले त।
है छोड्ला नि।
सुमन ए अँ पर्दैन, फुक्ने हो थाहा पाइहाल्छ।
भरेसम्म त्यो मापछि घर आउँछ होला नि है।
ल चेस, ल चेस।
चाहिँ हो थाहा बस्छ चेकिङ।
होइन, 6 बजीसम्म कि अलिकति बजी।
चुकचुक भएको अलि यता बस्नु।
अलि तातो भइसकेछ कि।
नजर खाइदियो हुन्छ जुने दाइ र सुशील दाइले पनि कहाँ खाएको छ नि।
खानु मन लाग्छ भने खानु, पास पास छ त।
म त फेरि उता पनि जान खाएँ।
समीर गुरुङले फर्स्ट कास्ट हान्दाखेरि पर्छ कि पर्दैन हेरौँ है।
उन्नाइस फेरि हामीलाई
ल समीर गुरुङ।
उफ्रेछ भनेछ क्या, के गर्छ?
कसले रापालाई खिच्नु सम्झना हामी कहाँ हान्नु
त्यो मासु बनाउला भनेको केटाहरू मेरो बल्छी बनाएर
हान्नु त कुनामा
यसले त यहीँ मलाई
नझिकन।
हालेर अब खेल्ने टाइम भएन कि भट्टे।
हुँदैन, एकछिन हामीलाई छोडिदिनु।
अब मेकअप मिलाएको क्या? माछा डिस्टर्ब मात्रै गर्छ झ्याउटाउने।
अहिले सहर परिसक्यो।
दाना खान्छ अहिले।
होइन नि तैँले भन त तँले।
5 लाख चाहिँ 5 लाख 3 लाखमा पर्दैन।
ल ल ल ल दुई भइसक्यो।
दुई भइसक्यो।
ल हटाउनु ल।
ओके जडेन आउने
अस्ति त तिन कासमा फुस्कायो क्या अरे।
ए म त
हाने गाई
राबाला बाहिर निस्क्यो।
माछा सबै माथि गयो, हजुर यता हान्ने।
माछा सब माथि पऱ्यो नि, यो कुनामा पर्ला अनि यो माथिको कुनामा पर्छ कि। हरियाणी नि खान्छ कि, यो बिचमा नि खान्छ कि।
हजुर यता यता हानिदिनु पऱ्यो कि
ल अब हाम्रो चाहिँ यहाँ दाना मुख्ने कार्यक्रम हुँदैछ। यहाँ
त। यो के यो दाना त गेडै ठुल्ठुलो भयो है।
दानै अलि क्वालिटी कम खालको जस्तो छ यो।
यो ड्याडले आफ्नै घरको कुखुरालाई हाल्नेलाई हो कि यो।
तपाईँले सिकाइदिनु यसलाई त मुस्न नै आउन त।
हरिप मुस्छ काले भाइले झन्।
मैले हरिप मुस्छु के डस्न नै पर्छ। सबै हालिदिउँ मैले।
कहाँ त्यो म त्यो पुल हाउसमा मैदा मिसे जस्तो रहेछ नि।
हाल्दै
ए यो त खरायोले हान्ने हो क्या,
यस्तो राख, ऊ ड्याट हानिराख त्यहाँ।
यो हाल्ने।
हाल्दै अब के हुन्छ त? कुखुरा एकदम गेडा ठुलो हुन्छ कि यसको।
सकाउनु चाहिँ यसले त हेर्दैन कि।
एक्साइटेड भएर हानेको हाने समीर गुरुङ अघि त्यहाँ माछा उफ्रेको अरे।
पल्काउने हो कि
हाम्रो कालेले चाहिँ यहाँ बनाउँदैछ यस्तो आएर होइन, खै देखाइदिएन।
दाइ? यो हाम्रो यो उस ठुलो भएछ, हेर्नु न एउटा त सिप्रे
सिसा हाल्दैन तिमी?
सिसा हाल्ने अहिले लास्टमा हालिदिउँ कि भनेर।
ल सुमनले चाहिँ यहाँ थापिसके मासु चाहिँ।
अब मागुर त्यो मागुर
यहीँ बाँध्नु पर्ला जस्तो।
सुमनको चाहिँ आज चाहिँ कालेको भन्दा सुमनको पर्छ जस्तो लागिरहेको मलाई चाहिँ।
होइन दाइ, मेरो पनि पर्छ।
हेरौँ ल है आज कसले पार्ने ल।
यास दाइ, त्यो माउर मैले होला के
तन्काको हो क्या?
मागुर पार्नमा चाहिँ मागुर।
मागुर तिमीले पार्यो भने त।
यो ढुङ्गा मुनि चाहिँ त्यो मागुर देखाइदिएको भर्खर अलि ठुलो। हेरौँ अब कति के हुन्छ। यता बल्ल ड्याडले यहाँ बनाउँदैछ, साम बेला हुन लागिसक्यो। कोइला चाहिँ ट्याक्क अब सल्किँदैछ। यहाँ समीरले चाहिँ अब बल्ल मसलाहरू झिक्दैछ, के के हुन्छ अब हेरौँ। अब यहाँ समीरको रेसिपी अब बवाल हुन्छ अब समीरको रेसिपी।
पर्छ कि मेरो
यहाँ त यहाँ भाइहरूले हानिराख बल्छी। हेरौँ अब आज कति मार्छ।
अनि आज स्पेसलै भन्ने बिर्छ, आज 10K special हो नि त आज त कालेको।
10K हो त्यो त अहिले गरौँला नि।
अब एकछिनमा हुन्छ नि रमाइलो।
अहिले एउटा पर्न पर्छ होइन त।
ल ल माछा हाल है।
ल अहिले चाहिँ हाम्रो यहाँ मासु पोल्ने बार्बिक्यू गर्ने रेडी हुँदैछ, समीरले बनाउँदैछ। त्यो ससेस भयो, ससेस पनि रेडी हुँदैछ।
उस चाहिने रहेछ यार, चिम्टा कि
आज सामानै के के बिर्से बिर्से कि मैले त झन् आफ्नै रड मिसिन सब बिर्सिराखेँ
हामीले केही गर्छु भनेको त हेर्नु, केही गर्नै सक्दिनँ।
कि। केही हुन्छ कि भरे बेलुकासम्म केटाहरूको?
अब बेलुकासम्म
एउटा दुइटा भने पर्छ भनेको
काले एउटा चिम्टा बनाउनु पर्ला जस्तो।
नपरे रमाइलो हुन्छ नि होइन?
ल एउटा परेको कति रमाइलो हुने दाइ फेरि
रमाइलो त गर्नु त नि।
माछा पर्नुपर्छ नि छैन नि। यसो रमाइलो टाइम पास। यहाँ हामीले रड थापे खाएर दानामा हेरौँ कति पर्छ।
भयो भने नि यहीँ गाउँ
थाहै झुर्खा कि यो रावला खेल्ने जक्सन हो कि यो। यहाँनिर त माउर त निस्किथ्यो यार, कहाँ गयो होला त माउर है? ठुलो थियो यहाँ माउर।
ठुलो थियो कि
हाम्रो यहाँ समित गुरुङले चाहिँ बनाउँदैछ। फर्सी भाइ चाहिँ उता सुशील र जुनेलाई लिन जाँदैछ।
ल पर्नु
जुनेले दह्रो मारे होला काले,
के भन्यो
हजुर
है? जुनेले दह्रो माऱ्यो होला आज।
खै
कति मार्यो होला ल त्यसो
कति माऱ्यो होला?
आधा किलो
आधा किलो। केटाहरूले बरै मार्छ भनेर गएको अरे।
धेरै भएन, आधा किलो
हेरौँ यहाँसम्म आउँदाखेरि कति मारे केटाहरू। माथिबाट उहाँ पारोसबाट ल्यायो भन्दै आएको भन्दै थियो आज। अब इन्डिङ त यही हो केटाहरूको। अब हेरौँ कति पार्यो।
एउटा दुइटा त पारेको।
पाऱ्यो होला 1-1.5 2-3 किलो जति पाऱ्यो कि यता तल आएपछि। ल हाम्रो चाहिँ यहाँ ससेज पनि रेडी हुन लागिसकेको छ। अलि भएन क्या है, चिम्टा चिम्टा नि भएन, गाह्रो भयो कि। यो काटा नै हानिदिउँ कस्तो भयो ससेज। ससेज त खास काँचै खाने हुने हो कि होइन? एउटा त चढाइदिउँ न, एउटा पिस त चढाइदिइसक्यो।
उमा चढाइदिइसक्यो,
ल हानिदिनु पऱ्यो, भोक लाग्यो क्या आज।
अब चटनी बनाउनु पर्छ नि। पहिला हापा पकाएर राख्नुपर्छ क्या हो, सबै हापा पकाएर राख्नुपर्छ क्या हो
मेरो हेरे तानिहाल्छ
त्यो हुन्छ,
है। ससेज त भयो, ससेज त
मिठो रहेछ ससेज नि।
गाह्रो भयो कि यता त।
हाम्रो कालेले चाहिँ अब यहाँ चटनी बनाउँदैछ। अब चटनी फेरि बवाल हो होइन,
भरि बाल्दैन दाइ।
भिडियो हान्न सक्दैन जस कालेको चटनी। ल त्यो फर्स्टमा टिप्नु हो।
हजुर दाइ, अब यहाँ के के हाल्नुहुन्छ ड्याडले?
तिम्रो होला नि रेसिपी त।
तिम्रो स्टाइलले बनाउन कहाँ ड्याडको स्टाइलले बनाउनु?
कुट्ने मेरो त नि। ल ड्याडलाई फ्लग हानिदिने आज म।
अस्तिको जस्तो बनाउनु पऱ्यो क्या।
होइन, अहिले फेरि डाइलेट आइहाल्छ। धोतीको बच्चा के हो यस्तो हो?
कसले हान्ने डाइले हान्छ टक्क पिरो पिरो
सिलौटा फाल्देऊ न अनि
कतिवटा हालौँ?
खुर्सानी 10-12 हाल्नु।
तिरै बनाउन हल्का।
भाँडै सानो हो त।
दुई लट हान्नु वाला जस्तो।
दुई लड है।
अँ
ल
यता मासु हाम्रो रेडी हुँदैछ, मासु डल्ले भेडा नि पाकिसकेको छ है। ल यहाँ चाहिँ एक लट चटनी भइसक्यो, अर्को लट हो कालु भाइ।
हजुर, अब लास्ट एक लट।
चुङ्गो हाल्न पुगेन नि।
होइन होइन,
समीर त पसिनै पसिना भयो।
अब यो लास्ट एउटा ससेस चटनी भन्छ।
अब यो लोकेसनमा त नामै अर्कोचोटि खान त
मैले एउटा एक लट
अह काम खाने यसलाई
बरु माथि नै बरु हाम्रो अस्तिको लोकेसन दामी थियो नि, बरु उकालो हिँड्नु पर्छ भन्ने मात्र हो।
हो। अलिकति
बसेर खाँदा चिल्तो हुन्छ कमसेकम।
यता पाक्दैछ, अब ससेज पाक्न बाँकी छ। समीर अगाडि गइसक्यो।
कालो दाइ गएको दाइ राम्ररी ध्यान।
खुट्टा दुखाएर बस्ने ठाउँ हो कि
बाउन्न। ल अब चाहिँ हामी यसो नुहाउँछु, मासु पोलेर नि भ्याइयो। गर्मी हरिप छ आज चाहिँ।
गर्मी नि भयो। आगोको छेउमा बसेर
झन् यो अब नित्तिकै चिसो बियर खायो झन् गर्मी हो कि। अब चाहिँ हामी यहाँ नुहाउनलाई रेडी।
दाइ।
ल पहिला चाहिँ पानीमा ढोग्नुपर्छ फेरि नुहाउने भन्दा अगाडि। अब चाहिँ यहाँ डाइफ हान्न लाग्यो भने चाहिँ यहाँ गइरह।
आमामामा कहाँ हो?
गनाइ गनाएर पानी पानी गनाएर गनाएर है।
यति नै हो कि पानी छैन पानी। यतिको ठिकै छ त नुहाउनलाई।
ल ताले दाइमा भन्छ हान्न म्यासर बढी गले छ।
अह अह खेल्दैन एकछिन, हात धुन्छु त पहिला।
नुहाउनु
ल अझ हान्नु त। ल ल ल ल, आफू नै अहिले
ल अहिले हान्छु पानी सुन्छु पहिला।
यो गर्मी भयो नुहाउनलाई मजा छ।
सुन।
ल ल केटा डाइफ हाने साबुन बगाउनलाई।
ओके दाइ, ओके।
ढल्को पानी मिसियो क्या त्यहाँ।
ए ढल्को पानी त हराइसक्यो, गन्ध छैन।
गइसक्यो। अब कहाँ गयो गयो ढल भनेर
अब यस्तो गरी कहाँको ढलसल खोजेर बस्ने, अब फेरि घरमा गएर नुहाउने कि बेलुका? बेलुका चाहिँ घरमा गएर नुहाउनु पर्छ।
हाम्रो स्विमिङ पुलमा है।
नेचुरल।
एकछिन यो भएर
ल भक्ते ल जम्प ल, यहाँनिर हान्दै हुन्छ जम्प।
हान्नु नान्नु संसार उस गर्नु लाग्नु त।
अनि के गर्नु लाग्यो त हात पोलेको त।
यहाँ साबुन छ त अनि। ल चेस दाइ। सुमन चिल है, चिल चिल।
कहाँ चिलमा कहाँ र चिल?
ए यहीँनिर आएर यो बन्द छिर्न पऱ्यो कि
पानी बस्यो ला, ढलको पानी बस्यो।
पस्यो नि पुरै उमारेर आइदिएछ। खाजा आन्ला अरे दाइहरू।
ल भ्युवर्सहरूलाई पनि चेस ल
ल ड्याड चेस खाजा आन्ला आउनुभयो अरे।
माछा देखेर तिनीहरूले
तर फेरि पकाइसक्यो होला है।
ए त्यो डाइफ हानेर पार्दै त माछा त।
भयो। अनि जुने र सिसिल पनि आइसक्यो। ल चेस जुने।
ओइ 50 जाला फेरि चेस भनेर।
सिसिल त अब नखाने रे बियर,
चेस होइन रेस होला दाइ फेरि।
म माथि चाहिँ
त्यसलाई बियरै खाएन आज, छोडिदिएको रे।
किन अघि उनी हाने जस्तो लाग्छ त फेरि।
होइन म त सानो कालीले खाएको
होइन अहिले झुकेर आइदियो थियो अघि पौडी लिएर आएर
ए
होइन।
बिहान बेलुका प्लान छ भने
जेस केटाहरूले चाहिँ मारेर चाहिँ माछा चाहिँ 1-1.5 किलो जति मार्छ।
अब फ्राइडे नाइट होला नि त।
मेरो हेरौँ तिमीले निकालेको छैन है।
फोकटमा गए जस्तो भएको यार। आमा घामले पागल भएको म त खोलामा हाम फालेको हाम फाले
गर्मी हामी फेरि यहाँ केटाहरू आउँछ भनेर कुरेर बस्दा बस्दा
होइन। दमसरीमा ठाउँ भएको त्यहीँ बस्नुहुन्छ। ठाउँले छुट्छ कि रापला खेल्न पनि नमिल्ने, ल्याउ खेल्ने ठाउँ
दमसारीतिर त चौर थियो नि त। ल लेग पिस बवाल छ।
काल दाइ त्यो ससेज दिनु त्यो।
यो चटनी चाहिँ अलिक नुन चर्को भयो।
एकदम दाइ।
ल्याउनु ल्याइदिनु
बियरमा चपाएर खाने जस्तो रहेछ कि।
हँ?
चर्को भयो के हाम्रो आलमले बनाएको होला।
बियरमा चोपाएर खानु पर्ला जस्तो कि।
अँ, आलमले।
अलिकति पानी राम्रो छ।
चटनी नुन हाल्दैन यसमा, चटनी हाल्छ।
काँक्रोसँग खाऊ न, हरि भर्खर फेरि चटनी।
नाइजेरियाबाट आउँदा इन्डिया नजिक पर्दा
कम भइसक्यो है। काले हाम्रो घरको डल्ले खुर्सानी ल्याउनु पर्ने नि
ल है ल, 10K subscriber
मैले केक समातेको, केटाहरूले हात समातेर हालेको ल।
ओके।
ल ल ल ल।
Happy birthday.
ल, हाम्रो 10K subscribe भयो। केकमा ससेज नि पऱ्यो। बिस्तारै बिस्तारै हुन्छ, बढ्दै जान्छ।
आज त 10K त जुने आएपछि मनाउने भन्दै थियो हामीले।
त्यही भएर।
लास्टमा बर्थडे रहेछ, मलाई थाहा भयो।
ल जुने, फर्स्टमा
ल, अब डेजर्ट।
होइन, यहाँ खान्छु। सर, हाम्रो छोटा डल्ला खुवाउनु पहिला।
आलाम।
ल समीरलाई।
हातै कामै हो त, हातै कामै हो त।
कसको, मेरो?
बियर धेरै भयो क्या, बियर धेरै भयो क्या, ल।
केटाको सङ्गत लागेको।
सब समीर र कालेका अनि जुनेको।
मासु हालेर।
चेरी।
केटा।
अनि फेरि फेरि।
ल हान्दै भने।
अब हामी हानिदिने हो।
हान्दै हान्दै केटाहरू। म त नदाउ, म त नदाले केटाहरू।
नआउने नि त नि।
म त फेरि मुख धुन पर्दैन क्या फेरि अब।
मुख मात्रै धुनु कि त, अरू नधुनु?
एउटा किस हामीलाई।
खास त कालेले पनि लाउनु पर्छ। आइहाल्यो।
ए, आँखा आँखा।
यो त हिरो डन हो डन।
डन।
हिजो अस्ति त टान्दा मात्रै आयो त।
लेग साइडमा है, आमामा, त्यस्तो।
सनक्रिम लाउनु भन्दा त यो पो दामी रहेछ यस्तो।
यसो डर लाउँछ मलाई आज। आँखाले योसँग डर लाउँछ मलाई आज।
अलि डोन हो फेरि।
ओइ, त दामी हेभी स्मुथ हुँदो रहेछ।
एक सर्ट खाएको ड्याड
हो।
फोन त हानेको थिएँ, ड्याडलाई फोन हानेको।
मेरो न आँखै टालियो त यहाँ।
एक सर्ट खाएको ड्याड गया त
कहाँ केक मात्रै खानु हेर्न, मासु मासु।
मासु छ केटाहरू।
मासु खानु मासु।
ल।
केटाहरू केक मात्रै नहेर नि यार।
मासु।
ढेँडो रहेछ।
ढेँडो।
माथि क्रिम हालेर चाहिँ मुनि त ढेँडो रहेछ। मलाई पनि ल्याउनु। अलिक धेरै ल्याएर मलाई।
के भयो?
हेर्ने। अहिले त खोलामै जानुपर्छ होला।
होइन।
सुनेताले कति राम्रो देखेको छ।
अघि पौडी खेल्ने दिएको कहाँ अनि आँखा नहेरिकन उता बग्न लागेको निकाले।
पहिले उस गर्ने अनि सात उस गर्ने अनि बल्ल।
ल ल ल है, अब जानुपर्छ, अब फेरि नयाँ कन्टेन्टको लागि ल।
ल अझै जुनै घ्याम्पा हान्दै हो।
कति खायो नि त ए।
ल केटाहरू नि अब प्याक स्याक भइसक्यो हाम्रो चाहिँ, अब उता जाने प्रोग्राम हुँदैछ। आज चाहिँ जुनेले मारेछ जियोस्। क्याच चाहिँ यति भइसक्यो रहेछ केटाहरूको।
5 किलो।
कतले?
5 किलो टार्गेट भनेको के रे खास खास।
हँ?
भलै सुकेको के लास्टमा त।
सबै पानी
अब अर्को दिन अरू दिनमा परिहाल्छ नि। आज चाहिँ हाम्रो खास चाहिँ ओइ केटाहरूले त के गरे सबले
जे
के हानिदिएको केटाहरूले सुर्ती हान्दै अब केटाहरूले। मासुहरू पनि खाएर भइ अब मासु पनि मासु हान्दै जुनै भए सित नि।
म त हान्दैन भयो पुग्यो।
खागे दुई तिनवटा खा अब दुई तिनवटा
यो सुर्ती हान्ने हान्न लगाउनु पर्यो। मासु नपुगेर सुर्ती हान्दै यिनीहरू।
जुने अनि कहाँ अनि आफू खला नमारिकन कहाँ पोखरा आएको त नि नि जुने आफू खला।
होइन, माछा खाँदैन त्यो ठुलो जस्तो छोडिदिएको त्यहाँ त।
सुर्ती होइन केटाहरूले के खाएको? ल सुशील चाहिँ अगाडि गइसक्यो, अब हामी जाने। ल जुने बाई बाई।
ल ओके बाई बाई।
ल भक्ते ल।
बर्थडे राम्रोसँग मनाइयो।
10K celebration मनायो।
10K celebration.
अँ।
म त ह्याप्पी बर्थडे भन्छ यार।
खास त तँ आएर सेलिब्रेसन गर्ने भनेको कि
लास्टमा मै झ्याप।
तर भने जस्तो त खासै भएन, हाम्रो टाइम नमिलेर हामी चाहिँ उता जान इमर्जेन्सी जानुपर्ने भएर फर्किनु पर्ने भयो।
अब रमाइलो भयो
दामी कन्टेन्ट।
हाम्रो अब चाहिँ दामी कन्टेन्ट आउँछ। हाम्रो लन्ठुहरूले नि जस ट्राई त गरेको माछा परेन, केही छैन।
अब लन्ठोले मार्छ।
अब अर्को नेक्स्ट टुरमा अब फेरि लन्ठुहरूले पारिहाल्छ झ्याप्प। त्यही हो। अनि जस्तै जे भयो भने रमाइलो भयो आज चाहिँ, नुहाउन साउन पनि मजा आयो।
अनि म चाहिँ यतिकै नेकेट जाने हो।
यति गयो नि भने।
टी सर्ट मेरो कता?
उहाँ तेरो त उहाँ गेममा।
सफा गर्ने केटाहरू।
ल यति भन्दै बाई बाई, ल
ल।
बाई बाई।
बाई बाई, ल